झरिन्छ बिस्तारै बिस्तारै।
चिसोपातीतिर झरिन्छ फेरि मुन्टो टेक्नु।
हेलो नमस्कार छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। मलाई जति पनि माया गर्नुहुने, लाइक गर्नुहुने, सब्सक्राइब गर्नुहुने साथीहरूलाई धन्यवाद भन्दै आज पनि हामी राइडमा निस्किसकेका छौँ। आज मादिसम्मको राइडमा छौँ हामी। केही भ्लगहरू बनाइदिउँ न त भनेर यसो
पाँच कबनी चैनपुर जाने बाटोको हालत यस्तो छ भइरहेको छ। ओहो खोइ सरकारहरू
खै हाम्रो
मालिकहरू हाम्रो यता हुनुहुन्छ, डनहरू, इन्जिनियर, टेन्सन मेसिन इन्जिनियर यता हुनुहुन्छ। पाट पूर्जा नि खोलेर बनाउनु सक्नुहुन्छ। कसैलाई मेसिन बिग्रेको छ भने पुरा सम्पर्क गर्नु होला। himalrai.com, Suresh Rai. मरद छ हँसै पनि। हामी सबै गाउँलेहरू, यो सबै गाउँले टिम हो।
के छ राइडरहरू यार, कता हिँडेको अनि? जय माछा मार्नु पिलुवा खोलातिर।
यसो झुक्किएर मेरो भिडियो भेटिहाल्नुभयो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। लाइक र सब्सक्राइब चाहिँ नझुक्की गरिदिनु होला है गाइजहरू। के गर्नु हो, गाउँले राइडर पर्यो, खासै बोल्नु पनि आउँदैन। बिस्तारो बिस्तारो सिक्दैछु, अब भर्खर भर्खरै हो भ्लग बनाउनु थालेको। सबै कुरा त एकैचोटि कहाँ आउँछ र होइन। फाइनली गाइजहरू हामी चाहिँ पिलुवा खोला आइपुगिसकेको छौँ अहिले।
यो चाहिँ रहेको छ पिलुवाको ब्रिज, पिलुवाको खोला, पिलुवा खोलाको छ। यहीँ हो नि। यहाँ भाइहरू आइपुगेछ। गन्तव्य स्थलमा आइपुग्न आँटिसकेको लाग्छ, अब करिबन एक घन्टा जति लाग्छ होला। हाम्रो कमान्डर सर हुनुहुन्छ यहाँ। यस हाम्रो त्यो झरिँदैन। ल है साथी हो, ओखर भोटेको यात्रामा हिँड्नुभएको सम्पूर्ण साथीहरू, हेलो हेलो
ए
ल है ल।
आऊ
यो चाहिँ माया खोलाको पुल रहेको छ, माया खोला।
माया खोला आइपुग्यो। उ यता देखाइदिनु बोर्डतिर।
अब हाम्रो यात्रा मादि नगरपालिका रहेको छ। करिबन आधी घन्टा जतिको यात्रा पछाडि मादि ओखर भोटे पुगिन्छ नगरपालिका स्थान।
सात घुम्ती अस्ति बस दुर्घटना भएको पनि हामी तपाईँहरूलाई देखाउनेछौँ है। लाइक सब्सक्राइबहरू गर्नु नभुल्नु होला।
यो रहेको छ
यहीँ मासतिर अब सात घुम्ती आउनु आँटिसकेको छ। अस्ति
मादि नगरपालिकामा रहेको प्रसिद्ध धार्मिक स्थल के भन्यो, रामबेनी। एकदम यहाँ अगरबत्ती जलाउने क्रममा रोशन ब्लक, मदन कटुवाल, दिपक यानि कि दोडा राई,
ज्यान गुमाउनु हुने सङ्खुवासभाले
तेर्थुमली, ताप्लेजुङली,
सबैलाई होइन, अब
चिर आत्मा शान्ति।
शान्ति पाओस् भन्दै यो अगरबत्ती चाहिँ मैले यहाँनिर जलाएको छु। एकदमै नयाँ यात्रा हो साथीहरू, देख्न सक्नुहुन्छ है। यहाँदेखि उँधो गएको बसहरू चाहिँ अब सात घुम्ती चाहिँ यहाँ हेर्नु है त, बाटो यस्तो डेन्जर छ नि यहाँनिर, हेर्नु सक्नुहुन्छ। घुम्ती नै घुम्ती छ क्या एकदम।
त्योदेखि बस झर्दाखेरि अनि कहाँ बाँच्ने सम्भावना नै छैन नि यहाँदेखि। सात घुम्ती हेर्नु है साथीहरू, सात घुम्ती सङ्खुवासभामा सबैभन्दा बसमा सबैभन्दा ठुलो दुर्घटना भएको ठाउँ रेशम फिलिली बस यहीँदेखि दुर्घटना भएछ यो घुम्तीदेखि।